त्यही माथि पनि यो अर्को माइती क्याफे धेरै नबोलोस् भन्ने होला जस्तो लाग्यो मामुले। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद र मेरो मिडियाबाट आउनुभएका मेरो लाला बालाहरू सबैलाई I love you all. Thank you Raja.
Welcome दिदु।
मदनले उताबाट रोयो भन्दैछ। वास्तवमा म अघि दिपकजीको स्पिचबाटै रुइसकेको थिएँ। भन्नुपर्ने कुरा केही पनि छैन। हामीलाई पत्याइदिनु भएको छ, हाम्रो मेहनतलाई हजुरहरूले साथ दिनुभएको छ। मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। र विशेष रेडियो अडियो मेरो एउटा माइती, त्यही माथि पनि यो अर्को माइती क्याफे धेरै नबोलोस् भन्ने होला जस्तो लाग्यो मामुले।
होइन, उसको त यसो तिमी बोल, म कानमा हाल्छु।
त्यस्तो भन्नुपर्ने केही पनि छैन। सबभन्दा ठुलो कुरा चाहिँ प्रत्येक बर्थडेमा म बुवासँग मेरो आफ्नो जन्मदिन मनाउन पाउँछु। बुवा आफूसँगै हुँदाखेरि मलाई एकदमै शक्ति फिल हुन्छ, म सबै कुरा गर्न सक्छु जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। अनि
बुवासँगै हुँदाखेरि चाहिँ शक्ति फिल गर्नुहुन्छ, भिनाजु आउँदा चाहिँ फेरि शक्तिशाली महसुस गर्नुहुन्छ होइन?
साली त भिनाजुहरूले गर्ने हो, मलाई साली भन्नु सकेन। केही पनि छैन भन्नुपर्ने, तर मलाई एउटा कुरा चाहिँ के भन्न मन लागेको छ भने जुन ठाउँमा अहिले मैले बर्थडे मनाइरहेको छु, रेडियो अडियोको त्यो सोचलाई चाहिँ मैले सलाम गर्छु। हामी महिलाले यसो गर्यो, महिलाले उसो गर्यो र माइतीको कुरा गर्ने, ससुरालीको कुरा गर्ने त्यो आफ्नो ठाउँमा छ। आज विश्वराम सर यहीँ हुनुहुन्छ। आज विशेष सबै ठाउँमा सबै कुरा कथा खोजिन्छ, तर आज यही नानीहरूको दुःख वेदना कति होला, तर उहाँहरूले एकदम खुसी हाँसी खुसी हामीलाई खाना सर्भ गर्ने, हामीलाई खाना खुवाउने, हाम्रो टेक केयर गर्ने कति राम्रो काम गर्नुभएको छ। हामी कथा खोज्छौँ बाहिर, तर कथा माइती क्याफेमै छ। त्यस कारणले गर्दाखेरि आज मेरो यो बर्थडे स्पेसल यो प्लेस चाहिँ एकदमै यो मेरो म नढाँटिकन भन्नुपर्दा 45 वर्ष लाग्यो, म 45 इयर्स।
वाउ,
पोहोर तिमीले कान सुनेनौ, 44 भनेको थिएँ र म 45 वर्ष लागेँ। म गर्व महसुस गर्छु कि जिन्दगीमा काम गर्नु ठुलो कुरा हो र जसरी काम गरिरहेको छु, जुन साथ सहयोग मलाई मेरो साथी दिपकजी आज बिहानको स्ट्याटसले मेरो यो क्या साथी छ जुन स्ट्याटस उहाँले लेख्नु भएको थियो, म बिहान मन्दिर जान आँटेको थिएँ, त्यो स्ट्याटस हेरेर एकचोटि रोएँ। मेरो साथीलाई कस्तो लेख्न आउँछ, कस्तो भन्न आउँछ, उसको बर्थडेमा मैले खासै भन्न आउँदैन, खालि साथ ठुलो कुरा भन्न आउँछ। उसले मलाई लेखेको कुराहरूले मलाई एकदमै मन छुन्छ। हुन त मैले केही त्यस्तो केही गरेको होइन, आफूलाई जानेको कुरा बुझेको कुरा अलिकति साथी यसो गर है तिमीले भनेर भन्ने मात्रै हो। सबभन्दा ठुलो कुरा चाहिँ दिपकजीको साथ र जुन मेरो मैले गरेर म मान्छे, म भगवान् होइन नि त, मबाट पनि गल्ती हुन्छ, तर तिमीले यस्तो गर्यो बजे, तिमीले यस्तो गर्यो बज्यो भनेर मलाई त्यो झकझकाइदिने मान्छे पनि सबभन्दा ठुलो कुरा हो। मैले दिपकजीमा म आफूभन्दा पनि मेरो एउटा साथी छ होइन, साथीभन्दा पनि माथि छ मेरो साथी, त्यो फिल गरेको छु। र मेरो टिम, मेरो स्ट्रेन्थ भनेको मेरो टिम हो। जुन टिम माग्ने बुढा, सुरुमै बुढा भन्नुपर्छ बिहा नगरेको मान्छेले, माग्ने बुढा, जितु बुढा उता छ फेरि।
यसरी माग्ने बुढाले दिपाश्रीको मुखमा बुझो लगाइदिए।
र मेरो टिम, मेरो स्ट्रेन्थको कुरै नगरौँ, यति यति चुलबुले छन्, यति नटखट छन्, यो नटखट जहाँ बालापन हुन्छ नि त्यसले एकदमै राम्रो राम्रो काम गर्छ भनेर महाभारतमा लेखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन नटखट यो जहिले पनि कायम भइरहोस्। र मेरो पावर अहिले त म छक्का पन्जाबाट छमाया छपकेमा गएको छु, तर मलाई एउटा पनि लागेको छैन कि मेरो उहाँहरू पनि माइती यति धेरै माया गर्नुहुन्छ मलाई। रोहितजी, सुरजजी, दिपेन्द्रजी देखिरहेको छु नि आज इन्टायर मेरो दिपेन्द्रजी, आज दिपेन्द्रजीको स्ट्याटस पनि एकदमै मन छुने थियो, एकदमै कडा थियो, ढिलो आयो कडा आयो।
आइसक्नुभयो, यहाँ आइसक्नुभयो।
र मिडियाकर्मी साथीहरूलाई स्पेसल thank you. र मेरो बर्थडेलाई सेलिब्रेट गर्नलाई सुरमिन, मेरो अनामिकको मेरो हाम्रो सुरमिन भाइ अनि रोजिना आज। र मैले भन्नुपर्ने कुरा केही छैन। आजको स्पेसल डेमा, आजको यो स्पेसल जन्मदिन।
गल्ती गरेकोलाई सजाय हुन्छ, सत्यको जित हुनुपर्छ भन्ने एउटा त्यसको लागि हामी त्यहाँ जाँदैछौँ, त्यहाँको माहौल बुझ्नको लागि। र रवि दालाई पनि भेट्छौँ र त्यहाँ सम्पूर्ण निकायको साथीभाइहरूलाई पनि भेट्छौँ हामी। र हाम्रो टिम छमाया छपकीको टिम अब चितवन जाँदैछ। र मेरो बर्थडेलाई सेलिब्रेट गर्नको लागि मलाई जन्मदिनमा यस्तो धेरै आशीर्वाद दिनको लागि कमल दाई आउनु भएको छ, शिवरी बैरागी दाई आउनु भएको छ, दमु आएको छ, दमु हाम्रो दमु पनि आएको छ यहाँ। आज खुसी लागिरहेछ मलाई, मेरो बर्थडेमा प्रायः भेट्दिनँ थिएँ म। आज जितु र दमन आउँदाखेरि दुईजना आए जस्तो लाग्छ, एकजना मात्रै आउँदाखेरि पनि त्यस्तो लागिरहेछ। र शिवर दाई, किरण दाईहरूलाई पनि मिस गरिरहेको छु। हरदाई मदन दाईले बिहानै फोन गरेर विस गर्नुभयो। अनि त्यसपछि मलाई अनुराधा दिजूले पनि बिहानै विस गर्नुभएको थियो, वन्दना राणा दिजू, अनि धेरैजना दिजूहरूले चाहिँ मलाई एकदम धेरै ल आशीर्वाद छ, यति यस्तै गरी महिला होइन त पुरुष होस् न अगाडि यसरी बढ भनेर जुन मलाई स्याबासी दिनुभएको छ, मलाई यही आँट र जाँगरले म अझै धेरै धेरै राम्रो कामहरू, प्रत्येक फिल्महरू यसरी नै सशक्त रूपमा कथा दिनको लागि पनि दिपकजीलाई आग्रह गर्छु म। दिपकजीले यति राम्रो राम्रो मलाई कथा र स्क्रिप्ट दिनुभएपछि हाम्रो टिमले त्यसलाई सजी सजाउ गर्ने काम र दसैँमा फिल्म निकाल्ने काम त गरि नै हाल्छ। र thank you so much, specially बुवा अनि खगेन्द्र बाबु, thank you so much. सबै entire team, Sikhu, love you, Radhika, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र मेरो मिडियाबाट आउनुभएका मेरो लाला बालाहरू सबैलाई I love you all, thank you.
Thank you.
बोकेर कुदिरहनु भएको देख्छु म। साँच्चीकै भित्रै हृदयदेखि नै दयालु हुनुहुन्छ दिदी। दिदीलाई आज जन्मदिनको उपलक्ष्यमा 28 पुगेर 29 लागेको उपलक्ष्यमा आइसीमा आज धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। अब राम्रो त भइराखेकै छ, अझै राम्रो होस्, आगामी दिनहरू अझै राम्रो हुँदै जाउन्। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब जे होस् एउटा भिनाजु देख्ने ठुलो रहर छ।
अर्कोचोटि फेरि जन्मिनु होला।
दिपा दिदीको, अब दिपा दिदीको भिनाजु भन्यो भने गल्ती हुन्छ फेरि, हाम्रो भिनाजु के, दिपा दिदीको भिनाजुहरू त हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ। अनि हाम्रो भिनाजु दिपा दिदीको बिहे भएर त्यहाँबाट फेरि डोली बोक्न पनि एक दुईजनाले सक्दैन, चारजना चाहिँ चाहिन्छ। उस्तै पऱ्यो भने ट्र्याक्टरमै बाँधेर लानुपर्ने हुन्छ त, बोक्न नसकेर डोजरमा, डोजरको बकेटमा राखेर पुर्याउनु जानुपर्ने हुनसक्छ।
क्रेनले उचाल्ने
त्यो पनि भइदियो हुन्थ्यो भन्ने छ। उहाँको आफ्नै होला विभिन्न होइन हुनसक्छ
विभिन्न भने धेरै
होइन, विभिन्न समस्याहरू होला न, अब के होला अब होइन, इमेलमा कुरा भइरहेको हुनसक्छ, इन्टरनेटमा च्याटमा कुरा भएको होला। अनि हामी अब 4-5 वर्ष अझै बिहे नगर्ने कि भनेको छ कि नउताबाट त्यो बुङ्गाले होइन,
ज्योतिषले पनि भन्दै आउन सक्छ, फेरि ज्योतिषले पनि भन्दै आउन।
ज्योतिषले नगर्नु भने हुनसक्छ। यो चाहिँ हामीले यो दिदीलाई भने जस्तो गरे पनि खास बुवालाई सुनाएको हो। अनि अब 28 पुगेर 29 लाग्यो भने त बुवा त्यही भएर भनेको नि त, बिहा गरिदिउँ भनेर भनेको। र धेरै धेरै शुभकामना, एकदम राम्रो हुँदै जाओस्। के भन्नु छ र, ख्याल ठट्टा गर्ने कुरा बेग्लै हो, तर भित्र मनदेखि नै दिदीलाई चाहिँ एकदम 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 धेरै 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 त्यो सबैभन्दा धेरै कसले दियो त्योभन्दा पनि धेरै। र मैले हिजो 12 बजेर 31 मिनटमा विस गरेको थिएँ, आज बिहान 12 बजेर 31 मिनटमा जस्तो लाग्छ मैले विस गरेर मात्रै म सुतेको हो।
आज हो दाइ, आज हो, आज
विस नगरी सुत्नु हुँदैन भनेर पर्खेर बस्दा बस्दा बल्ल 12 बजेर अनि विस गरेको हो। दिदी धेरै धेरै शुभकामना, I love you. हस् दिदी, नमस्कार।
धन्यवाद राजा। उनीहरूकै नाम होला, उनीहरू चाहिँ पछि आयो,
पछि सौता हो, सौता तपाईँको।
आयातित हो मेरो। अनि यहाँ उपस्थित सबै आदरणीय साथीहरू, आदरणीय बुवा अनि मेरो एकदमै प्रिय साथी दिपाजी, अप्रिय भाइ, कहिले अप्रिय बोल्छ क्या, माया भए पनि नभई नहुने भने जस्तो छ। अनि आज यो विशेष अवसरमा आजको यो बर्थडे दिपाजी भगवान् कृष्णजीभन्दा एक दिन कान्छो हुनुहुँदो रहेछ, कान्छी हुनुहुँदो रहेछ। हिजो कृष्णजीको मनाइयो।
त्यही भएर त राधा भयो नि म।
सबभन्दा ठुलो कुरा चाहिँ सफलता असफलता भनेको मानिसको हरेक जीवनमा आइरहेको छ। मैले मेरो जीवनकालको कठिन क्षणहरू पनि देखेको छु, असफल भएका दिनहरू पनि देखेको छु, धेरै रातहरू छटपटाएको छु सफलताको लागि अथवा पीडामा छटपटाएको छु, दुःखका दिन धेरै छ। मानिसहरू सिधा आँखाले मान्छेको सफलता मात्रै देख्छ, त्यसभन्दा पछाडि लुकेको दिन देख्दैन अथवा असफल मान्छेहरूलाई कसैले पनि पोइन्ट आउट गर्दैन। संसार स्वार्थी छ। एउटा व्यक्ति ऊ आफै सफल हुनै सक्दैन यदि उसको टिमवर्क, उसँग राम्रो समूह, साँच्चैकै यो त मेरो घर हो, यो मेरो परिवार हो, यो मेरो ग्रुप हो भनेर जबसम्म सोच्दैन तबसम्म त्यो अगाडि बढ्न सक्दैन। दिपाजीसँग जोडिनुभन्दा अगाडि म यस्तै छरिएको, भड्किएको, छटपटिएको, सफलताको लागि एकदमै सङ्घर्षरत थिएँ। तर दिपाजी र मेरो जब भेट भयो, जब हामीले सहकार्य सुरु गऱ्यौँ र उनी मेरो लागि यति लकी मेरो लागि पनि मान्छेले मेरो लागि भन्छ प्राय, म देखिरहेको हुन्छु कि मान्छे अरूको लागि रुँदैन, आफ्नो लागि रुन्छ। जस्तो मैले फलानु मेरो बुवा भइदिएको भए आज मलाई कति माया गर्नुहुन्थ्यो भन्ने, र मेरो आमा भइदिएको भए मलाई कति माया गर्नुहुन्थ्यो भन्छ। त्यो चाहिँ उसले आफ्नो लागि सोच्या हो खासमा। अनि प्राय मानिस आफ्नै लागि सोध्छ। र मेरो करियर अगाडि बढाउनमा अथवा म जुन सपना देखेको थिएँ, पहिला सानैदेखि नै सिनेमामा लाग्ने इच्छा भयो, लागियो, तर प्रशस्त क्षमता थिएन, आधार थिएन। अनि रेडियो नेपालबाट सङ्घर्ष सुरु गरियो। सङ्घर्षका दिनमा दमन जितुजीहरू साथीहरू थियौँ, हामी आफ्नै किसिमले सङ्घर्ष गरिरहेको थियौँ। अनि पछि जब दिपाजीसँग जोड्यौँ, पछि एउटा मैले जोडी बाँधेँ, पछि हामी दुईजनाको सहकार्य, पछि निर्मल दाई पनि हामीसँग आउनुभयो। हामीले आज यो आउनुमा दिपाजीको आधा हात होइन, लगभग 70% भन्दा पनि बढी हात छ। मलाई मेरो ड्रेस सेन्स मसँग थिएन, मसँग मेरो सोचाइ त्यो प्रकारको थिएन होला। र उहाँले हरेक क्षणमा तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ भनी भनिकन म आज जुन दीपक राजगिरी भएको छु यसमा दिपाजीको ठुलो हात छ। त्यस कारणले गर्दा मलाई के लागेको छ भने यो आजको बर्थडे उनको होइन, यो मेरो पनि बर्थडे हो जस्तो लाग्छ आफूलाई। र यो अलिक गम्भीर कुरा भयो। अनि सबैले उपहार ल्याए, मैले उपहार ल्याइनँ। म प्रायः उपहार दिन्न पनि। यो अप्रियले कन्जुस भनिसक्यो मलाई। अनि लङ्का जितिसकेपछि, लङ्का विजय गरिसकेपछि अयोध्यामा सबैजना, सबै सङ्घर्षमा लडेका बाँदरहरू, हनुमानजीहरू सबै अयोध्यामा आए। रामजीको पुरा welcome भयो। त्यसपछि सबैले अब छुटिने बेलामा भगवान रामले के भन्नुभयो भने सबैलाई एक एकवटा केही उपहार दिनु। सीता माताले भन्नुभयो सबैलाई केही न केही उपहार दिएर पठाउनु। अनि रामजीले पनि के केलाई केही उपहार दिए, केही उपहार दिए, कसैलाई उपहार दिए। ल है युद्धमा लड्नुभयो, ल धन्यवाद, यसरी सीता मातालाई फर्काएर ल्याउनुमा सबैले सहयोग गर्नुभयो, उपहार उपहार उपहार। भगवान रामले सबैलाई उपहार दिनुभयो अरे, हनुमानलाई चाहिँ दिनुभयो, छुटाउनु भएछ, बिर्सिनु भएछ अथवा उपहार। त्यसपछि सीता मातालाई दिमागमा आयो, ल सबैलाई दिया रहेछ, हनुमानजीको हातमा केही पनि उपहार परेन। अनि श्रीरामजीकोमा गएर सीता माताले भन्नुभयो, तपाईँले जानेर छुटाउनु भएको हो कि नजानी नजानी छुटाउनु भएको हो कि बिर्सिनु भएको हो कि हनुमानलाई उपहार दिनु भएन, तपाईँ सबैलाई दिनुभयो, हनुमानलाई दिनु भएन, तपाईँलाई त धेरै हेल्प गरेको छ नि हनुमानले भन्दाखेरि खै मसँग उसलाई दिने केही पनि छैन। सिधै प्रश्न उत्तर दिनुभएछ, मसँग उसलाई दिने केही पनि छैन। त्यसपछि सीता माता आफै गएर आफूले लगाइरहेको यो मोतीको हार लिएर बल्ल अब प्रिय हनुमान ल यो रामजीले दिनुभएको है, रामले दिनुभएको उपहार भनेर झुट बोलेर त्यो लगाइदिनु भएछ।
हनुमानजी जानुभयो, सबै बाहिर जानुभयो। एकछिनपछि सीता माता कामसाम सकेर बाहिर जाँदाखेरि त सबै गइसकेका छन्, हनुमानजी जानुभएको रहेछ अझै। त्यहाँ बसेर एउटा सानो ढुङ्गाले त्यो मोतीलाई फोडिरहनु भएको, त्यो दिएको उपहारलाई फोडिरहनु भएको छ। अनि सीता माताले यो के गरेर तिमीले हनुमान भन्दाखेरि, तपाईँ यो दिनुभयो, म यो उपहार दिनुभयो, म राम खोजेको छु, कहीँ रामै भेट्दिनँ त म।